साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात बलाम।
एक चुटकी सिंदूर की कीमत तुम क्या जानो विशाल बाबू। एक चुटकी सिंदूर हर सुहागन के सर का ताज होता है। एक चुटकी सिंदूर ईश्वर का आशीर्वाद होता है। एक चुटकी सिंदूर।
ओके, गलबन्दी छातियो
गलबन्दी छाती यो
तिमीले तानेर
तिमीले तानेर
बोल के छ भाका बोलाउन खोजेको आफ्नो ठानेर।
बोलाउन खोजेको आफ्नो ठानेर।
तिर्खामा लागे झरनाको पानी कलकली पिदिउँला, मनैले खाने भेटियो भने यो जोबन दिदिउँला। तुम कहो धड़कने सुन रही है, बस तेरे ख्वाब ही बुन रही है। आहा, हो, तिमी नै हो मेरो माया, तिमी नै हो सहारा, तिमीलाई सोचे जिन्दगी, तिमी नै हो मेरो माया। हे भेट भयो झमक्कै साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ये क्या कर रहे हो आप? बार बार कोई किसी ना किसी को उठा के लेके आते हो। मैं क्या ये यहाँ पे मैं शो पीस बैठी हूँ क्या? किसी को भी उठा के ले आते हो और ये कुछ बात भी नहीं कर रहा है। ऐसे मत करो यार दीदी, हमेशा आप ऐसे ही करते हो मेरे साथ। ये उम्र है क्या मेरी शादी करने की? अब आप चुपचाप से बैठिए, कुछ मत बोलो।
लगता है
ये आपका ना रोज का ही होता है।
दीदी, मुझे लगता है कि मुझे जाना चाहिए।
क्यों जाना चाहिए, मैं इसको मना लूंगी।
ठीक है, तो मना लो।
क्या मना लोगे? नहीं, क्या मना लोगे आप वो बताइए मुझे।
तो क्यों मना है?
नहीं, आप किसी को भी उठा के ले आओगे और फिर आप चाहते हो कि मैं उससे शादी करूं, कुछ जान ना पहचान कुछ नहीं, कैसे कर लूं बताइए आप?
नहीं, लड़का समझदार है, तुम भी बड़ी हो गई, अभी शादी करने का टाइम हो गया।
समझदार क्या, बट स्टिल पहचान तो होना चाहिए ना। ऐसे किसी से भी शादी नहीं कर सकती मैं। हमेशा किसी ना किसी को उठा के लेके आते हो।
क्यों हाँस्ती रहती है बार बार? मेरा हिंदी अच्छा तो नहीं है
क्या रहे नहीं तो भी, लेकिन वही मेरा नेपाली अच्छा नहीं है।
नहीं,
क्योंकि मैं Nepal.
It's good.
Nepali हो के इतना अच्छा हिंदी बोलती हो, वो भी दूसरे का भाषा इतना अच्छा बोल रहे हो, वही अच्छी बात है ना।
नहीं, वही इतना अच्छा है। हाँ, that's बहुत अच्छा।
Hi, I'm Rima Vishwakarma. You're watching Bishal Chautari. Please do not forget to like, subscribe and comment.
Okay, यति बेला विशाल चौधरी नमस्ते अनलाइन टिभीको स्क्रिनमा विशेष गरी अलिकति फरक भन्नै चाहन्छु आज अन्तर्वार्ता इन्टरभ्यू होइन। सो अलिकति हामीले विशेष गरी नेपाली भाषालाई पनि अलिकति कता कता बिर्सने महसुस पनि गर्छौँ, किनकि हामीसँग गेस्टै त्यही प्रकारको हुनुहुन्छ, हाम्रो मित्र राष्ट्र भारतको सम्बन्धीको पनि व्यक्तित्वहरू हुनुहुन्छ, सबै बलिउड अब मतलब भारतमा काम गरिरहेको सङ्गीत क्षेत्रमा अथवा भिडियो क्षेत्रमा होइन।
Yes, yeah,
तपाईँहरू तिनैजनालाई welcome to हाम्रो सम्पूर्ण च्यानलमा।
thank you,
Thank you
Thank you, thank you.
thank you so much.
Vishal online television न, thank you.
Okay, first त तपाईँबाट छौँ होइन।
हजुर,
ओके, तपाईँ अब न्यू मोडलै भन्न चाहन्छु, के छ पुरानो मोडल भनौँ कि न्यू मोडल भनौँ?
होइन, नेपाली इन्डस्ट्रीमा त मेरो यो डेब्यू नै हो होइन, डेब्यू म्युजिक भिडियो इन्डियामा चाहिँ काम गरिरह हो।
ओके, तपाईँ नेपाली त फुल नेपाली कि अब आधा नेपाली के छ?
अब जन्म त यता सिक्किममा भएको, बट त अन्त हाफ इन्डियन हाफ नेपाली, मन त नेपाली नै हो जता गयो भने पनि होइन, मातृभाषा नेपाली नै हो भने अब नेपाली नै भन्नु पर्यो होला।
अब त्यो सिटिजनमा त I mean नागरिकतामा चाहिँ नाम कतापट्टिको भन्ने कुरो पनि आउँछ।
त्यो त नेसनालिटी त इन्डियन नै हो, तर अब हामीहरू त सिक्किम भएर चाहिँ सिक्किममा त पपुलेसनै नेपालीकै धेरै छ, मतलब अफिसियल ल्याङ्ग्वेजै हामी नेपालीमै बात गर्छ क्या सिक्किममा।
ओके, पहिलादेखि नै अब हुन त निरुता सिंहदेखि लिएर धेरैजना कलाकारहरू हुनुहुन्छ, नाम लिइरहनु भन्दा पनि त्यहाँको व्यक्तित्वहरू कलाकार आएर पनि यहाँ नेपालमा जमाइरहनु भएको छ होइन।
हजुर, राइट, हजुर
सो तपाईँ पनि त्यही तर्खरमा हुनुहुन्छ होइन?
हजुर, सेम हो, अनि त्यही हो। अब अहिले चाहिँ इन्डियामा चाहिँ काम गरिरहने छु होइन, त्यही कारण मतलब फुल छोडेर पनि आएको चाहिँ छुइनँ, अहिले इन्डियामै छु। तर अहिले यो एउटा म्युजिक भिडियो चाहिँ उहाँले अफर गर्नुभयो, त्यसको लागि चाहिँ आएको हो नेपाल। अन्त अगाडि पनि अब फ्युचरमा के लेखेको छ है, कसलाई थाहा।
ओके, तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ होइन, किन खास यो चाहिँ के हो खास कारण रिजन जनता जान्न चाहन्छ भन्नुहुन्थ्यो एकजना हाम्रो वरिष्ठ पत्रकारज्यूले होइन।
होइन, हाम्रो गीतमै छ नि त, मुसु मुसु हाँस्यो म त मर्छु
हास्य मत।
मर्छु कि क्या
कि क्या, त्यही भएर मुसु मुसु हाँसिरहेको।
तपाईँ नायिका कि गायिका?
म चाहिँ गायिका हो।
नायिका जस्तो देख्नुहुन्छ।
अलिअलि इन्ट्रेस्ट चाहिँ छु एक्टिङहरू चाहिँ क्लास वहीँ मुम्बईमा सिकेको, उहाँहरूले नै मलाई सिकाउनुहुन्थ्यो। मेरो क्लास टिचर पनि हो दुईजना।
ओके, एकजना हाम्रो चर्चित मोडल तथा नायिका हुनुहुन्छ अञ्जली अधिकारी होइन, जो उहाँ एकदमै अहिले हिटमै हुनुहुन्छ भनौँ न।
हजुर हजुर।
तपाईँको उहाँको कलर आउँछ तपाईँमा, अब झुक्की पनि रहेको थियो कि उहाँको बहिनी टाइपको हुन्छ नि।
होला, अब सेम सेम कति मान्छे हुन्छ होइन, भगवान्ले पनि काहीँ काहीँ सेम सेम दुईजना बनाएको हुन्छ अरे नि त, मेरो फोटोकपी होला।
ओके, भारतीय गीत पनि जस्तै इन्डिया पनि धेरै राम्रो मिठो गाउनुहुन्छ, नेपाली गीत पनि त्यति नै मिठो गाउनुहुन्छ होइन।
हजुर हजुर।
अब होइन नेपालमै बसेर गरौँ न सबै कुरा, नेपाली चेली भएको कारणले भन्ने आउँदैन। अहिले मतलब प्याज महँगो भइरहेछ, यताउता हुन्छ नि, धेरै गाह्रो छ नि।
अब यस्तो खासमा म इन्डिया गएको चाहिँ म्युजिक सिक्नलाई गएको होइन, यहाँ पनि मैले अलिअलि क्लासहरू लिएको थिएँ अनि इन्डियामा सिकेँ। अब हुन्छ नि आफ्नो सोख एउटा, अनि नेपालमा पनि गर्ने हो भनेर अब यो नेपाली गीत हो, त्यही भएर यो चाहिँ नेपालमै आएर गरेको, दुईतिरै गर्ने, नेपालमा पनि इन्डियामा पनि। नेपाली चेली हो, नेपाली गीत गाएँ, त्यही भएर नेपालमै आएर भिडियो बनाएको।
सङ्गत चाहिँ इन्डियनसँग फेरि सङ्गत भन्छ नि।
हजुर, इन्डियन होइन नि, नेपाली हो, ऊ मात्रै इन्डियन हो।
India.
Nepali Indian Nepali जो पनि मान्छे एउटै त हो नि, हो कि नभन त।
ओके, उहाँलाई चाहिँ तु आप क्या भन्नु, के भन्नुहुन्छ?
मैं एक त मेरो टिचर है, म के भन्छु भने आप भन्छु।
आप भन्ने, आप भनेको तपाईँ टाइपको होइन।
तपाईँ?
ओके, आप नेपाल में आए हुए, फर्स्ट अफ अल त welcome to Nepal है ना।
Thank you so much, thank you.
so Nepal कैसा लगा आपको?
मुझे नेपाल बहुत खूबसूरत लगा, बहुत खूबसूरत है।
यहाँ के आदमी लोग,
उसको बहुत ठन्डी लग रहा था।
आदमी लोग तो इतने अच्छे लगे क्योंकि जिस हिसाब से ये मेरा काम हो गया यहाँ पर, जिस हिसाब से मुझे यहाँ पर लोग मिले, वो इतने अंडरस्टैंडिंग थे और इसीलिए मुझे लगता है कि हमारा ये वीडियो इतनी अच्छी तरह से बन पाया क्योंकि अंडरस्टैंडिंग लेवल बहुत अच्छा है यहाँ पर। So I really felt good. यार
आदमी का मन, आत्मा मतलब हृदय बोलते हैं ना, कितना कितना अच्छा।
हृदय दिल बहुत अच्छा है, बहुत अच्छा है।
ओके, वीडियो बहुत अच्छे करते हो, हमने सुना है लेकिन देखा नहीं, अब देखने वाला है क्योंकि नेपाली इंडस्ट्री में भी नहीं आप आए तो welcome करना चाहते हैं हम, है ना, क्योंकि अच्छे काम करने के लिए जहाँ भी अच्छे होता है ना।
Yes yes, thank you, thank you. Yes, अच्छा ही होता है, करेक्ट।
मेरा हिंदी अच्छा तो नहीं है
नहीं तो भी, लेकिन वही मेरा नेपाली अच्छा नहीं है।
क्योंकि मैं Nepal
It's good.
Nepali हो कि इतना अच्छा हिंदी बोलते हो, वो भी दूसरे का भाषा इतना अच्छा बोल रहे हो, वही अच्छी बात है ना।
नहीं वही इतना अच्छा है। हाँ, दैट्स बहुत अच्छी बात है।
दूसरे है, लेकिन हमारा मित्र राष्ट्र है, है ना, वो भी हम सम्मान करना चाहते हैं।
Right right
लेकिन ये अन्तर्वार्ता हेर्दा चाहिँ अब देख जितने लोग देख रहे हैं ना, वो नेपाली क्यों नहीं बोला, नेपाली होके बोल भी सकते हैं, लेकिन हमारा गेस्ट ही ऐसे है ना।
right right, thank you so much, thanks for welcoming me so much nicely.
Okay, कब तक रहेंगे, ठहरेंगे आप नेपाल में?
आज लास्ट।
एक्चुअली हमको नेपाल आके 20 दिन हो गए, but we are leaving tomorrow, कल निकल रहे हैं हम मुंबई।
कितने मतलब सजिलो भयो तपाईँलाई भाषा काम गर्न?
आप ट्रांसलेट कर देंगे।
हाँ, मैं ट्रांसलेट कर दूँगी। मतलब वो पूछ रहे हैं कि तुम्हें कितना इजी हुआ यहाँ पे और कितना डिफिकल्टीज आए यहाँ पे।
ओके, डिफ़िकल्टी मुझे सिर्फ स्टार्टिंग फेज़ में आया, जब ये गाना अस्मी जी ने मुझे नेपाली में समझाया तो मुझे पहले समझ में नहीं आया इसके वर्डिंग्स क्या है। Then Shyama ने, अस्मी ने, हम लोग ने बैठ के उसके वर्ड्स के मीनिंग निकले, हिंदी में मैंने ट्रांसलेट करके लिखा, तभी उसके वो उतना ही चंक मुश्किल था। बस उसके बाद चीज़ें जैसे जैसे आगे बढ़ती गई, it was very easy for me to come here and shoot. और जिस हिसाब से ये सिने सॉल्यूशंस को मिला मैंने, जिस हिसाब से मेरे डीओपी सर थे रामेश्वर कार्की, इनसे मेरी बहुत बॉन्डिंग अच्छी हो गई। That's the reason जो मेरा विजन था वो क्लियरली मैं उनको बता सकता था और शूट अच्छी तरह से हो गया। So it's very easy for me.
okay Okay, तपाईँले धेरै नेपाली गीतहरू पनि गाउनुभएको छ होइन, जस्तै प्रताप लामाहरूसँग पनि पहिलाको नेपाली तारा टिमहरूसँग काम गर्नुभएको छ,
हजुर हजुर। म चाहिँ 1 इयरको कोर्स मात्रै जोइन गरेको थिएँ म, अनि फेरि वहीँनिर कामहरू पाउँदै गएँ, राम्रो गीत सङ्गीतमा, अनि लाइक सिरियलहरूमा पनि सानोतिनो रोलहरू गर्छु, अनि एक्टिङमा पनि रुचि भएको कारणले चाहिँ वहीँ बस्छु, वहीँ मुम्बईमै बसेको। तर फेरि आउने सोच छ नेपाल, सायद एक वर्षपछि म नेपालै आउँछु होला।
फेरि आउनुहुन्छ होइन?
हजुर, अहिले पनि यहाँ नेपाल आउँदै जाँदै गरिरहेको छु। दुई कहाँ माया मार्नु, आफू जन्मेको ठाउँ,
मतलब माया त मार्नुहुन्न नेपालीको,
त्यही त,
हुर्केको ठाउँ होइन, नेपाली हो, नेपाललाई कहाँ माया मार्ने।
झन् बाहिर कन्ट्री गएर उसले नाम कमायो भने त नेपालीहरू नै अब प्राउड भइहाल्छ नि त होइन।
कतिको
अब एउटा
प्राउड फिल पनि हो।
ओके, तपाईँलाई चाहिँ अब जस्तै त्यहाँ इन्डियन सिरियलहरू पनि गरिरहनु भएको छ होइन, सो अब बलिउड स्टार सञ्जय दत्तसँग पनि केही एडहरू गर्नुभयो, कतिको लकी लाग्दैन आफूलाई?
हजुर हजुर,
एकदम लकी फिल जस्तो लाग्दैन?
एकदमै लक्की लाग्छ, किनकि अब सानैदेखि चाहिँ मलाई यही डान्सिङ, एक्टिङ, इन्टरटेनिङ फिल्डमा चाहिँ मलाई एकदमै जानु मन थियो। अन्त आफ्नो +2 अब ग्रेजुएसन गरिसकेर चाहिँ त्यहाँदेखि मैले मुम्बईमा प्रवेश गरेँ। अन्त त्यहाँदेखि त्यहाँनिर चाहिँ अब मेरो त्यो थेगै अन्त अन्त छ कि सिक्किम भएर, अन्त सबै हाँस्ने कि अब।
दाजु है क्या?
हजुर, त मुम्बई गएर मैले एक्टिङ कोर्स गरेँ एक सालको। त्यहाँदेखि मुम्बईमा मैले डिप्लोमा, त्यही एक्टिङको डिप्लोमा, डान्सिङ, डिक्सन सबै इन्क्लुडिङ सबै चिजको त्यहाँनिर मैले सिकेँ। अनि त्यसको बाद एड्सहरू गर्नु थालेँ, म्यागी, आइपिएल, बिग बजार, यो सबहरूको एड्स गरेको छु। सञ्जय दत्तजीसँग पनि एड गरेको छु। अन्त अहिले चाहिँ सिरियल पनि गरेको छु। 52वटा एपिसोड चाहिँ सुट गरेर आएको छु सुरभि भन्ने जय मेहता प्रडक्सनमा, ठुलै प्रडक्सन हो। अन्त अब रिलिज टेलिकास्ट हुनेवाला छ, त्यसको पनि अझै फेरि अगाडि सुटिङ बाँकी नै छ।
ओके, तपाईँ अब नायिका नै भन्न चाहन्छु अथवा मोडल होइन, तपाईँ रङ्गिन संसारमा प्रवेश इन्ट्री गरिसक्नु भएको छ। सो बलिउड अब कलिउडमा पनि काम गरिसक्नु भयो, अब जस्तै भनौँ न स्टार्टिङ भइसकेको छ।
हजुर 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 हजुर, राइट राइट,
अब ग्ल्यामर फिल्ड हो, ग्ल्यामर फिल्डमा ग्ल्यामर त बन्नै पर्छ, स्पेसली नायिकाहरू झन् अलिकति हट एन्ड सेक्सी त देखिनुपर्छ। अनि त्यो बलिउडमा झन् काम स्टिल गरिसक्नु भएको छ, गरिरहनु भएको छ। तर बिक्नीहरू त्यो अलिकति कतिको लाग्छ आफूलाई? त्यो कुनै भिडियोहरूमा मुभीमा माग्छ तपाईँलाई होइन, कथाले माग्यो भन्ने एउटा थेगै छ, कथाले माग्यो भने अब हिरोइनहरू त अलिकति ग्ल्यामर त देखिनुपर्छ, भल्गर भन्नु मिल्दैन हामीले।
हजुर हजुर हजुर, राइट। होइन होइन, त्यो त अब स्टोरी, त्यही स्टोरीको डिमान्ड हो।
के छ, के लाग्छ कतिको परिवारसँग हेर्न
अन्त अब एउटा नायिका भएपछि त अब जे स्टोरीले माग्छ त्यो त दिनै पर्यो होइन। त्यही छ मेरो चाहिँ माइन्ड चाहिँ, अब मैले त्यही सोचेको छु, अब मैले आफ्नो जिन्दगी एक्टिङमा दिइसक्यो भने चाहिँ अब स्टोरीले जे माग्छ त्यो त गर्नै पर्यो।
जे माग्छ मतलब अर्कै माग्दै भने?
अर्कै त अब त्यो त आफ्नो एक्टरको अलिकति कमन सेन्स पनि हुनु पऱ्यो नि त, सेन्सिबल हुनु पऱ्यो एउटा एक्टर भएर कि के चाहिँ कहाँनिर राइट चिज हो, जहाँ गर्नुपर्छ कहाँ नाइ हुनु, जहाँ आफ्नो लिमिट हुन्छ त्यो आफूले बुझ्नु पऱ्यो।
ओके, फ्यामिलीसँग बसेर अथवा समाजमा पस्ने टाइपको सिनहरूसम्म दिन सक्नुहुन्छ भन्ने मान्नु सोचौँ हामी।
फ्यामिलीसँग बसेर त्यस्तो अब
एज अ ब्रदरसँग साइडमा छ, आफ्नो भिडियो आइरहेछ, अब त्यो टाइपको भिडियो मतलब त्यो त्यति ग्ल्यामर आयो भने त्यतिसम्म दिन सक्नुहुन्छ
हजुर, त्यतिसम्म चाहिँ अहिले चाहिँ त्यस्तै छ।
भने केटीमा चाहिँ लगाव छ भन्ने बुझ्नु।
अब मेरो त एकदमै मलाई एक्टिङमा एकदमै प्यार छ एक्टिङसँग होइन। यो जुन चाहिँ पनि फिल्ड मैले चुज गरेको छु यो त मैले अब 100% दिएर चाहिँ अब आफ्नो फ्यामिली, सिक्किम, घरबार सबै छोडेर मुम्बईमा बस्नु भन्नेमै एउटा ठुलो कुरा हो नि त होइन। त्यही 100% दिएको अब एक्टिङलाई नै।
ओके, तपाईँ त स्टिल काम गरिसक्नु भएको छ, अहिले पनि गरिरहनु भएको छ, तर पनि एकछिनपछि हामी एड हेर्छौँ, एकदमै लगाव पनि एकदम नसा भनौँ न होइन, त्यो नसामा डुबिसक्नु भएको छ।
हजुर
त एकछिनपछि हामी हिन्दी डायलगमै एड पनि हेर्छौँ होइन, कुनै स्टोरी दिन्छ तपाईँलाई होइन, अब एकछिनपछि।
हजुर,
ओके, तपाईँ चाहिँ यति मिठो गाउने हो होइन, मान्छे पनि राम्री होइन, नायिका बनेर आउने होइन विचार छैन?
हजुर।
अब आजभोलि त नायिकाहरू गायिकाहरू पनि आफ्नै गीतमा नायिका बनेर आउनुहुन्छ क्या, टक्क हुन्छ नि स्टाइलिस टक्क हट टाइपको, अलिकति टिनेजरले मागेको हट भन्ने शब्द त यो फिल्ममा चाहिन्छ चाहिन्छ होइन, हट एन्ड सेक्सी भन्ने चाहिन्छ, अलिक ग्ल्यामर देखिनुपर्छ भन्नु खोजेको। नायिका बनेर आउने विचार छ कि छैन?
नायिका बनेर भन्दा पनि अब धेरै अफरहरू त आउँछ होइन। अहिले मैले अब इन्डिया जाँदैछु, जाँदा एउटा मुभीको लागि चाहिँ मैले कति 6 महिना जति भयो साइन गरेको, कर्मवीर भन्ने हिन्दी मुभी नै गर्दैछु। अनि नेपालमा पनि धेरै अफरहरू चाहिँ आएको, तर खासै गर्नलाई टाइम नमिलेको, टाइम मिलेको छैन। अब गर्ने सोचमा चाहिँ छु, हेरौँ अब सिङ्गिङलाई पनि प्रायोरिटी दिने अनि एक्टिङलाई पनि, धेरै चाहिँ सिङ्गिङलाई।
ओके, तपाईँले नेपाली कति बुझ्नुहुन्छ? I mean
मतलब how much you understand Nepali?
थोडा अलिअलि।
अभी अली अली थोड़ा थोड़ा समय इन लोग से ही गीत मैंने तो सुना है, जैसे ये मुझे गीत समझाया
नेपाली गीत त सुनाया, नेपालीको कोही गीत सुनाया आपने?
हमारे गाना।
था तो मुझे थोड़े वीडियोस रेफ़र करने थे, तो तभी हम लोग ने बैठ के हम लोग ने बहुत सारे म्यूज़िक वीडियोस देखे, क्योंकि मुझे रेफ़र करना था कि किस हिसाब से गीत बनता है, वहाँ पर क्या बनता है और हम लोग अलग से क्या प्रेजेंट कर सकते हैं, तो मैंने देखा है।
ओके, मैं एक गाना गाऊंगा, आप फॉलो अप करेंगे, ठीक है?
यस, ओके, मे बी वो रिसेंट ही वही हो जो मैंने सुना हो।
जो नहीं नहीं, मैं गाऊंगा है ना?
Sure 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 sure.
Okay, ready?
Ready?
गलबन्दी छ्यातियो।
No, I haven't heard this. आगे आगे और let's.
बोलो न, गाउँ न थोडा।
ल ट्राई तो कीजिए ना, कैसा होगा?
नहीं, कपी करो।
I have to copy him.
Just copy, copy copy.
यहाँ
ल Okay.
Oh, I'll copy him. हाँ।
गलबन्दी छ्यातियो
गलबन्दी छातियो
तिमीले तानेर
तिमीले तानेर
बोल के छ भाका बोलाउन खोजेको आफ्नो ठानेर।
बोलाउन खोजेको आफ्नो ठानेर।
ओके ओके,
मलाई अलिकति नेपाली गीत पनि आउँछ कि कोही नेपाली गाना?
और कोही गाना है आपको?
हमारा ही गाना गा देता हूँ मैं, हमारा ही
मुसु मुसु, हमारे गाना।
मुसु मुसु।
गाना ही।
अंबर का just say that wording उससे पहले, हाँ, कस दिल में झर चुकी क्या हो, चाल में पर चुकी क्या हो, दिल में झर चुकी क्या हो, चाल में पर चुकी क्या हो, कस्तो ह्यान्डसम भन्यो म त मर चुकी क्या हो, कस्तो ह्यान्डसम भन्यो म त मर चुकी क्या हो।
कस्तो ह्यान्डसम दिलमा झर्छ।
ओके, आपका जो वीडियो रिलीज हो चुका है हम देख रहे हैं और audience ने बहुत पसंद किया है, लेकिन उसका शूटिंग कहाँ कहाँ पर हुआ?
Yes yes yes. शूटिंग यहाँ पर ही किया है नेपाल में।
एकै लोकेसन
What there is only one location, हम लोगों ने एक ही लोकेशन सेट किया था क्योंकि ये शादी का माहौल था तो इसमें अलग अलग वेरिएशन नहीं कर सकते, तो हमको एक ही माहौल में हमको सेट करना था, तो एक ही जगह पर हम लोग ने लोकेशन पर सेट कर दिया है।
आपने उसी लड़की को क्यों चूज किया है, क्या देखा है आपने?
because हम इस लड़की को मैंने इसलिए चूज़ किया, पहले I come to this point. मेरी पहली बात अस्मी जी से हुई मुंबई में, हम तीनों मुंबई में हैं, तो पहले अस्मी जी से बात हुई एंड हम we knew हर, और उसको पता है मेरे काम करने का पैटर्न कैसा है और मुझे पता है उनका पैटर्न कैसा है, तो हमारी यहाँ केमिस्ट्री और हम तीनों की केमिस्ट्री बॉन्डिंग बहुत अच्छी थी। तो ये दोनों समझ पाए कि मेरा विजन क्या है और मैं क्या पोर्ट्रे करना चाहता हूँ, और इस हिसाब से we thought कि let's do it, let's it's a home production ऐसे टाइप ऑफ।
कोई संबंध तो नहीं है?
नहीं समझ नहीं, नहीं, नहीं।
ओन्ली फ्रेन्ड है सब।
क्योंकि इधर अभी धेरै
We know each other from past 3 years. Asmi जी को मैंने पढ़ाया है, हम दोनों एक ही बैच से है, where we learned acting, Kishore Namit Kapoor Acting Institute. So we know 3 साल से, तो अच्छी केमिस्ट्री और बॉन्डिंग है।
मैले मुम्बईमा, म भन्नुपर्दा चाहिँ मुम्बईमा जहाँ मैले एक्टिङ क्लास जोइन गरेको थिएँ त्यहाँ चाहिँ उहाँ पनि मेरो टिचर हुनुहुन्थ्यो अनि ऊ पनि टिचर थियो मेरो।
तो
अनि कोरियोग्राफी एक्टिङ उनीहरूले सिकाउँथ्यो मलाई। मलाई चाहिँ उनीहरूको अगाडि यस्तो डर लाग्थ्यो है, ऊ चाहिँ झन् नेपाली भनेपछि ला कस्तो नेपाली नै रहेछ, मलाई के आएन भने माइन्ड गर्छ होला जस्तो लाग्थ्यो क्या मलाई। अनि उहाँदेखि चाहिँ म एकदम डराउँथेँ।
स्ट्रिक्ट।
अनि एक्टिङ गर्न अब यो यो गर भनेर उहाँले सिकाउनुहुन्थ्यो हामीलाई। पछि त सबैजना कस्तो बेस्ट फ्रेन्ड भइरहेको हामी
हमने बहुत बार सुना है नेपाली फिल्म इंडस्ट्री हो या इंडियन फिल्म इंडस्ट्री में कि डायरेक्टर और हीरोइन अथवा नायिका संबंध होगा एंड इसलिए होगा तो काम मिलेगा अथवा चलता रहता है प्रेम संबंध, वैसा बहुत सुना है, इसलिए हमने पूछा क्या माइंड मत करिए।
यस। होगा तो काम मिलेगा। राइट राइट। नहीं नहीं नहीं, डेफिनेटली not.
हामी बेस्ट फ्रेन्ड हो।
But यहाँ पर ये भी चीज़ है कि जिस हिसाब से ये गाना मुझे बताया और जिस हिसाब से मुझे एक्टिंग चाहिए था उसमें, तो I thought कि ये परफेक्ट है because her acting आई, मतलब मैं जानता था 3 साल से ये किस हिसाब से एक्टर है, ये कितना डेडिकेशन है, तो इस हिसाब से that's the reason I thought कि she should go for it.
Okay, यति बेला हामी नेपाली गीत त पक्कै पनि सुन्छौँ, एउटा हिन्दी गीत चाहिँ सुन्छौँ तपाईँलाई एकदमै मनपर्ने, किनकि एकदम मिठो आवाज होइन, धेरै सुन्दर हुनुहुन्छ, त्यति नै मिठो सुन्दर आवाज पनि छ तपाईँको।
त्यस्तो दुई लाइन सुनाइदिन्छु हिन्दी गीत होइन, जुन अहिले मेरो एउटा इन्डियामा म्युजिक भिडियो भइसकेको गीत हो, त्यो चाहिँ मेरो टी सिरिजबाट रिलिज हुँदैछ।
कपिराइट त के छ फेरि गाउँदाखेरि त्यो पनि हुनसक्छ होइन कि,
नै कपिराइट हुँदैन। तुम कहो धड़कने सुन रही है, बस तेरे ख्वाब ही बुन रही है, तुम्हारे ही ख्यालों में गुजरता है पल, तुम्हारे ही इशारों से संवरता है पल, तुम कहो धड़कने सुन रही है। यो चाहिँ अहिले रिलिज हुने गीत हो। अलिकति कस्तो भोइस चाहिँ उयो बसेको कारणले चाहिँ एकदम खुलेर गाउन पाइनँ होइन, पछि अब युट्युबमा हेर्नु होला।
निकै मिठो गाउनुभयो, किनकि खुसी लाग्छ तपाईँ जस्तो व्यक्ति, हामीले धेरैजनाको अन्तर्वार्ता गऱ्यौँ होइन, तर तपाईँ जस्तो एउटा ट्यालेन्ट मान्छे अथवा नेपाली भएर यति मिठो हिन्दी गाउनुहुन्छ, सो यो नेपालकै सान भन्न चाहन्छु, खुसी लाग्छ तपाईँ जस्तो व्यक्तिसँग भेटेर अन्तर्वार्ता गर्दा मजा पनि लाग्यो होइन।
Yes yes.
अर्को कुरो उहाँलाई त गाउनलाई लाउने कुरो भएन, सो अब नाच्ने भने एउटा एड चाहिँ हामी हेर्छौँ।
अब नाच्न थोरै एक्टिङ गर्न
अब स्टोरी कस्तो छ भने तपाईँ दुईजना घरमा उहाँ को केटा लिएर आउनुभयो होइन, हिन्दीमा दिनुपर्ने हुन्छ नेपालीमा होइन है, उहाँ चाहिँ तपाईँको दिदी, अनि को केटा लिएर आउनुभयो, अब के दिदीसँग रिसाउनु पऱ्यो, को केटा बोलाउनु भयो घरमा, म अहिले मलाई त्यस्तो बिहे गर्ने मुडसुड छैन, आउँदिनँ पऱ्यो।
हजुर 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 हजुर। ए मेरो बिहाको लागि चाहिँ उहाँलाई ल्याउन चाहिँ लिएर आउनु भएको
बिहाको लागि दिदीले लिएर
मैले
चिनाउनुको लागि।
आउनुभएको होइन, ल्याउनु तपाईँ घरमा ल्याउनु
चाहिँ उसलाई लिएर आएँ।
अँ
भयो, अब कुरा भइसकेको छ,
इसके साथ शादी।
हजुर।
सबै कुरा थाहा भइसक्यो, तर तपाईँले चाहिँ अब को ल्याउनु भयो, म बिहे गर्दिनँ होइन, बोल्दा पनि बोल्दैन, के हो के हो, कहाँबाट उठाउनुलाई, त्यो टाइपको चाहिँ अलिकति 1-1.5 मिनटको एड हेरौँ न है, दिदीबाट सम्बोधन, दिदी हिन्दीमा।
अँ ल त ठिकै छ। हिन्दीमा है।
Let's go.
Okay okay ready.
ये क्या कर रहे हो आप? बार बार कोई किसी ना किसी को उठा के लेके आते हो। मैं क्या ये यहाँ पे मैं शो पीस बैठी हूँ क्या? किसी को भी उठा के ले आते हो और ये कुछ बात भी नहीं कर रहा है।
ऐसे मत करो यार दीदी, हमेशा आप ऐसे ही करते हो मेरे साथ। ये उम्र है क्या मेरी शादी करने की? अब आप चुपचाप से बैठिए, कुछ मत बोलो।
लगता है
ये आपका ना रोज का ही होता है।
दीदी, मुझे लगता है कि मुझे जाना चाहिए।
क्यों जाना चाहिए? मैं इसको मना लूंगी।
ठीक है तो मना लो।
क्या मना लोगे? नहीं, क्या मना लोगे आप, वो बताइए मुझे।
तो क्यों मना है?
नहीं, आप किसी को भी उठा के ले आओगे और फिर आप चाहते हो कि मैं उससे शादी करूं, कुछ जान ना पहचान कुछ नहीं, कैसे कर लूं बताइए आप?
नहीं, लड़का समझदार है, तुम भी बड़ी हो गई, अभी शादी करने का टाइम हो गया।
समझदार क्या, बट स्टिल पहचान तो होना चाहिए ना। ऐसे किसी से भी शादी नहीं कर सकती मैं। हमेशा किसी ना किसी को उठा के लेके आते हो।
क्यों हाँस्ती रहती है बार बार?
That was nice. दीदी सीरियसली।
वो उसका शादी हो गया ना पहले ही,
राइट, इसलिए
हाँ, इसलिए
इसलिए तो वो उसका सेट हो गया, इसलिए हंस रही है बार बार।
उसका सेट हो गया। Right, nice, nice one, very nice.
okay निकै एकदमै एकदमै नाइस। मुझे ऐसा मलाई यस्तो लाग्यो कि जो मलाई यस्तो लाग्यो जो उदित नारायण दाईले बोल्नु भएको छ यस्तो लाग्यो जो फिल्मै हेरिरहे जस्तो फिल भयो मलाई।
साँच्चै
एकदमै राम्रो एड गर्नुभयो, एकदमै खुसी तपाईँको एकदमै मोमेन्ट सुन्नु हुन्छ नि, एकदमै बेस्ट छ, एकदमै खुसी लाग्यो।
धन्यवाद, thank you so much.
नेपालमा चाहिँ आउनै पर्छ, नेपाल र हिन्दी गरेर सँगै खेल्नुपर्छ, नेपालमा पनि आउनुपर्छ होइन।
Right, मलाई त मन छ एकदमै के, मलाई मन छ अब आफ्नो मातृभाषामा खेल्नु त अब अर्कै भाग्यको कुरै हो नि त होइन।
धेरै इन्ट्रेस्ट छ नि त उसको नेपालमा, त्यही भएर चाहिँ हामी पहिलेदेखि नै।
अब इन्डियामा त खेलि नै रहेछ होइन, अर्कै ल्याङ्ग्वेज सोचेर मतलब फर्स्ट त मलाई इन्डियामा जाँदा चाहिँ के चाहिँ सबभन्दा ठुलो डिफिकल्टिज भयो भने त मेरो आफ्नै मदर टङ पनि नेपाली भयो, घरमा सबै नेपालीमै बात गर्ने होइन। त्यहाँदेखि अचानक अब इन्डिया माथि इन्डिया भन्दैछ, अब मुम्बई जाँदाखेरि चाहिँ हिन्दी, अब नेपालीहरू हिन्दी बोल्दा कस्तो चाहिँ हाँस उठ्दो सुन्छ होइन, त्यो एक्टिङ त रियलै देखिँदैन नि त। फर्स्ट त अब एक्टरको त भाषै अब क्लियर हुनु पर्यो।
राम्री पनि बवाल राम्री छ,
त्यही हो अब।
कस्तो राम्री हुनुहुन्छ यसरी होइन, एकदमै राम्री हुनुहुन्छ।
Thank you.
उहाँ पनि एकदमै मलाई मन पऱ्यो, किनकि तपाईँको गीतहरू मैले सर्च गरेर हेरेँ होइन, सो भोकल एकदम मिठो, मान्छे पनि राम्री होइन।
Thank you so much.
अनि त्यसपछि एकदमै खुसी लाग्छ हाम्रो नेपाली चेलीहरू पनि होइन।
तपाईँ पनि एकदमै राम्रो अरे क्या,
Yes,
त्यो सापट दिएँ मैले, मतलब तपाईँले फिर्ता गरिदिनु भयो क्या होइन,
बोल्न झन् एकदम मिठो बोल्नु हुँदो रहेछ। होइन, सापट दिएको होइन, साँच्चै भनेको होइन, कस्तो मजाले बोल्नुहुन्छ है।
एकदमै उयो फ्रेन्डली के हो, फ्रेन्डली नेचर
फ्रेन्डली।
अँ, कस्तो मिठो टोन क्या होइन, बोल्ने पनि कस्तो
बनाइदिइहाल्नु भयो हजुरले हो।
धन्यवाद। के चिया खानुहुन्छ?
राम्रो क्या तपाईँको। चिया होइन, कफी पिउँछु।
खाइसक्नु? ओके, आप भी कम नहीं है क्योंकि वो लड़की बोल रहे थे ना, रिएक्सन आपने दिया था, कम नहीं है।
मैं
उहाँ त एकदम अलग
ताकि स्टोरी आगे बढ़े हमारी।
म हाँसिरहेको थिएँ होइन, म चाहिँ के भन्ने भन्ने भयो क्या।
ओ त तपाईँ त दिदी नै बन्नु भएको थियो नि त, अब बहिनीले चाहिँ गर्छ हाँस्नु पऱ्यो किन मन पराएर ल्याइदिएको छ होइन।
अँ त्यही त, अँ त्यही त, यति राम्रो ज्वाइँ ल्याइदिएको छ होइन।
त्यो एकदमै स्टोरी चाहिँ मिलेको थियो, उहाँको रिएक्सन पनि खतरा थियो है, मैं जाउँ क्या त्यो टाइपको।
नहीं, मुझे चलना चाहिए।
अच्छा किया आपने भी, बहुत खुश लगा आपसे, आप लोग के भेट होगी होइन।
Thank you, thank you so much, thank you,
अब Hindi अलिकति गाह्रो छ,
thank you. थोड़ा थोड़ा अली अली
भेट हो गए।
भेट हो कि जस्तै यो इन्टरभ्यू हेर्दा चाहिँ अन्तर्वार्ता चाहिँ इन्टरटेनमेन्ट लिनुहुन्छ, किन हामीलाई स्पेसली आउट अफ कन्ट्रीबाट नेपालीहरूले हेर्नुहुन्छ, किनकि अन्तर्वार्ता उहाँहरूको ओठमा मुस्कान छाउँछ पनि, कि रमाइलो पनि हुन्छ।
बैठोगे। Right,
अनि कतिजनालाई मन नपर्न पनि सक्छ, हरेक क्षेत्रमा राम्रो नराम्रो सबैजना मान्नुहुन्छ, तर जे पनि राम्रो आर्टिस्टसँग भेट भयो खुसी पनि लाग्यो होइन।
right, right.
बुझिरहनु भएको छ?
समझ थोड़ा
नहीं
थोड़ा थोड़ा समझ आया,
थोड़ा।
उहाँको भन्छु क्या, मलाई
ओके।
थोड़ा थोड़ा थोड़ा।
एकदम खुसी लाग्यो भेटेर,
आपको बहुत खुश लगा मिलके हमसे।
अनि एकदम खुसी लाग्यो, रमाइलो पनि लाग्यो, अन्तर्वार्ता गर्न मजा आयो।
एक ये इंटरव्यू वगैरह करने के लिए मजा आ गया मुझे बहुत, राइट? थोड़ा बहुत, राइट?
एक चुटकी सिंदूर की कीमत तुम क्या जानो विशाल बाबू, एक चुटकी सिंदूर हर सुहागन के सर का ताज होता है। एक चुटकी सिंदूर ईश्वर का आशीर्वाद होता है। एक चुटकी सिंदूर।
ओके, यति बेला नेपाली एउटा गीत सुनौ, नेपाली गीत एउटा सुनौ।
नेपाली
अनि तपाईँ टिकटक पक्कै पनि गर्नुहुन्छ, मलाई थाहा छ होइन, धेरै टिकटक गर्नुहुन्छ। तपाईँले चाहिँ टिकटकको जस्तो रियाक्सन दिनु, उहाँले गाउनुहुन्छ, तपाईँले चाहिँ टिकटक टाइपको
ल
Oh, nice.
यता
तिर्खामा लाग्यो,
म धेरै त गर्दिनँ र पनि म ट्राई
क्यामेरामा हेरेर।
मैले अघि भनिसकेको छु, अलिकति
गरिहाल्छु कि।
ओके, तर पनि मिठो सुनेको छ।
भोइस बसेको छ मेरो होइन। ल
तपाईँले चाहिँ टिकटक टाइपको
तिर्खामा
हजुरलाई हेरेर गर्नुपर्ने
क्यामेरामा
लाग्यो है
कि क्यामेरामा?
हेरेर, क्यामेरामा।
Camera.
सानी, तिर्खामा लाग्यो ल।
क्यामेरामा। ल।
तिर्खामा लागे झरनाको पानी कलकली पिदिउँला, मनैले खाने भेटियो भने यो जोबन्दी दिउँला, हो यो जोबन्दी दिउँला। Thank you.
आपको चाहिँ क्या किया जाए?
किस में?
मुसु मुसु हाँस्यो।
गद्दार से हाथ नहीं मिला था।
डायलॉग सुना है ना आपने टिकटॉक में, वो भी बहुत हिट है ना। लेकिन जो भी है आपने अच्छा किया है, लेकिन क्योंकि इतना यंग है, है ना,
Thank you.
ओ एक्टिङ बहुत अच्छा।
एक्टिंग करते हैं, है ना।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात बलाम। जितना जितना था उतना।
अझै एकताल गरौँ, अझै एकताल गरौँ। फलाम।
बलाम, ओके, बलाम मैंने बोल दिया।
अझै एकताल, फिर से एक बार, एक बार फिर से।
और एक बार हाथ में लीजिए।
हाँ, से this.
Okay,
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
एउटा नेपाली डायलग हुन्छ, त्यो तपाईँले मलाई कपी गर्न पर्यो है।
Yes, definitely, definitely.
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो।
एक बार, एक बार फिर से, एक बार फिर।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो,
मान दिलेलाई मान दिले हो, सान दिनेलाई आन दिले हो।
हान दिने हो। गुन्द्रु ढेँडो पावर, गुन्द्रु ढेँडोको पावर 24 our.
Gundru डेडो को पाओ 24 hours.
Okay,
Gundru is the food, right? Dedo is also the food.
typical Nepali.
I know. हाँ हाँ, राइट।
Okay, तपाईँ राजेश हमाल चिन्नुहुन्छ?
नै चिन्नुहुन्न उहाँलाई, नेपाली
राजेश हमालको जान्थे नेपाली एक्टर।
नेपाली एक्टर।
सुपरस्टार।
नेपाली नहीं, मैं इतना, because this is the first time, तो स्टार्टिंग से मैंने सिर्फ म्यूजिक वीडियोस रेफर किया, but not the actors right now so much.
Okay Okay, हामी अन्त्यमा हुन्छौँ।
Yeah.
अन्त्यमा एउटा कुनै गीत सुन्ने
हुन्छ,
तपाईँलाई सेम
के एक्टिङ गर्नुपर्ने मैले त्यो गीतमा?
टिकटक
कुनमा गर्ने हो?
कुन चाहिँ
भन कुन चाहिँ भयो भने।
तिमी नै हो के? यो चाहिँ मैले प्रताप लामासँग गाएको गीत होइन, यसको भिडियो पनि छ युट्युबमा। थोरै दुई लाइन गाइदिन्छु यो पनि। तिमी नै हो मेरो माया, तिमी नै हो सहारा, तिमीलाई सोचे जिन्दगी। तिमी नै हो मेरो माया, तिमी नै हो सहारा, तिमीलाई सोचे जिन्दगी। हो आज फेरि म उड्दैछु यो खुल्ला आकाशमा, डुल्दैछु। तिमी नै, तिमी नै, तिमी नै, तिमी छौ। तिमी नै हो मेरो माया, तिमी नै हो सहारा, तिमीलाई सोचे जिन्दगी।
Nice, nice.
तपाईँ इन्डियन नजानेको गाउनुहुन्छ कि जस्तो तपाईँले गाएको गीत सुन्दा एकदम टोलाउने टाइपको हुन्छ नि, मनमा छुने क्या त्यो टाइपको गीत नभए नि हो है के टाइपको होइन, त्यो टाइपको एकदम लभमा भिजिसकेको अथवा प्रेमको गहिराइमा डुबेको फिल हुने होइन। माया नगर्ने मान्छेले नि तपाईँको भोकल, तपाईँको गायकीपन सुन्दा होइन माया गर्नुपर्ने रहेछ कि।
मलाई माया नगरे पनि मेरो भोकललाई अनि मेरो सङ्गीतलाई माया गरोस् होइन श्रोताहरूले।
तपाईँलाई कतिजनाले माया गर्ने हो?
माया त सबैले माया गर्नु पर्यो नि।
त्यस्तो
लाइक माया पनि अलग अलग टाइपको हुन्छ नि त।
त्यही त मैले भनिरहेको त्यो एकजना भाग्यमानी हो कहाँ होला टाइपको।
त्यो कहाँ होला खै, खोज्नै टाइम छैन अहिले त, खोज्नलाई टाइमै भेटेको छैन अहिले।
अब भाग्यले जहाँ डुलाउँछ त्यही हो,
हजुरको चाहिँ कता होला?
भाग्यले जहाँ डुलाउँछ त्यही हो। अब त
घोडामा चढेर
रानी राजकुमारहरू त्यस्तो त म बिलिभ गर्दिनँ कि।
अहिले त गाडीमै आउँछ प्रायः सबै ट्याँ ट्याँ गरेर घोडा गयो।
घोडाको जमाना गइहाल्यो नि, अहिले त जो कारमा आउँछ त्यसैलाई चोइस गर्छ।
आपका राजकुमारी है कहाँ है पता नहीं।
हमारी राजकुमारी हमारे सपनों में अभी कब आएगी पता नहीं सामने।
तपाईँहरूले टाइम दिनुभयो, निकै खुसी पनि लाग्यो। तपाईँको यात्रा सफल रहोस्, सफल हुन्छ पनि।
Thank you.
यति राम्रो टिम छ होइन, किनकि तपाईँसँग अर्को एपिसोडहरूमा पनि हामी जोइन हुन पाऊँ, किनकि यति राम्रो टिम होइन, खुसी लाग्यो, रमाइलो पनि भयो।
Thank you. हामीलाई पनि एकदम खुसी लाग्यो। तपाईँ एकदम तपाईँको भोइस चाहिँ साह्रै मन पर्यो, कस्तो मजाले बोल्नुभएको है।
Really loved it. Really loved it.
अनि
एकदमै तपाईँले फ्रेन्डली इन्भाइरोमेन्ट बनाइदिनु भयो, त्यो एकदम मजा आइहाल्यो इन्टरभ्यू दिनु पनि, त्यो नर्भसनेसहरू केही छैन होइन। मजा अन्त इन्टरटेनिङ चाहिँ मेन चाहिँ तपाईँले अब के के गेम्सहरू जस्तै यस्तो सानोतिनो खेलाइबस्नु भयो, त्यसमा चाहिँ मजा आयो।
एक्टिङ चाहिँ हो क्या, एक्टिङ चाहिँ
कस्तो मजा आयो।
Acting related.
Thank you.
हो क्या कान्छीको भन्ने टाइपको।
तपाईँ पनि हो के?
ओके, यति बेला किन हाँस्नु भएको?
खासै सोधेको अरे।
अरे के फेरि हाँस्ने बानी छ, फस्ने बानी छ कि छैन?
हाँस्ने बानी छ है मेरो, फस्ने बानी चाहिँ अलिक छैन, फसाउने बानी चाहिँ छ। माइन्ड गरे फसाउँदिनँ।
तर फसाउने पनि छ क्या अरे? छैन। ओके, पक्कै पनि गलबन्दी च्यातियो नेपालकै अब जन्म इतिहास नै कोर्न सफल भएको गीत होइन, जो गीतको गायिका हुनुहुन्छ शान्तिश्री परियार, प्रकाश सपुत, नायिका त तपाईँ जस्तै हुनुहुन्छ अञ्जली अधिकारी होइन।
हजुर हजुर। मलाई
सायद उहाँले पनि यो अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ, किनकि हामीसँग सँगै हुनुहुन्छ साथीहरू पनि, त्यही पनि त्यही कारणले ए मेरो बहिनी जस्तै पनि भन्नुहुन्छ होइन। यो गीत हेर्नु सुन्छौँ अनि त्यसपछि बिदा हुन्छौँ।
ल मलाई यो गीत चाहिँ खासै राम्रो गाउन चाहिँ आउँदैन, तर एकदमै मनपर्छ होइन। नेपालमा एकदमै अहिलेको सालमा एकदम हिट भएको यो नेपाली लोकदोहोरी गीत होइन, मलाई एकदमै मनपर्छ। म एक लाइन चाहिँ गाइदिन्छु है। हे भेट भयो झमकै साँझमा, राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यति नै।
Nice.
कैसे गए आप जज कर
मलाई एकदमै मनपर्छ यो गीत होइन, राम्रो।
Nice. बहुत अच्छा। अभी हमारे एल्बम की सिंगर है तो बहुत अच्छा गाया। बट नहीं, she is very talented.
मलाई चाहिँ यो गीत एकदम मनपर्छ, तर गाउन आउँदैन होइन राम्रो। जति मलाई याद थियो त्यति नै गाइदिएँ।
होइन, एकदमै मिठो गाउनु भएको छ, आफ्नो शैलीमा गाउनु भएको छ होइन। कि प्रकाशजीहरूले पनि यो अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ, किनकि एकदम मिठो गाउनु भएको छ। त्यो सेम सेम कपी भन्दा नि आफ्नो एउटा नयाँपन राख्नुभयो भने त त्यो नै बेटर हो, बिगारेको छैन होइन। कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदमै राम्रो लाग्यो उहाँको सिङ्गिङ, राम्रो गाउनुभयो। यो गाना पनि एकदमै मनपर्छ, गलबन्दी भन्ने मैले हेरेँ पनि हो, होइन मैले हेरेको हो।
ढाँटेको होइन।
उसले ढाँट्दैन कहिले पनि।
होइन झुट बोले होइन, कतिको गाना छ होइन युट्युबमा गाना छ, एकदम मनपर्छ मलाई। हामीले पनि योपालि दसैँ दिवालीमा चाहिँ एकदमै नाचेको गाना।
एउटा गीत याद छ तपाईँलाई? हामी पनि नाच्नुपर्छ, सुन्नुभयो भएन?
अँ सुनेको त्यो गीत,
बिच्चा बिच्चामा भन्ने।
यो चाहिँ सुनेको छैन,
हामी पनि नाच्नुपर्छ बिच बिचमा, के तिजको गीत होइन यो?
यो चाहिँ सुनेको छुइनँ मैले।
त्यति नै आउँछ, हामी पनि नाच्नुपर्छ बिच बिचमा, अरू थाहा छैन मरी।
ओके, चाहिँ भयो नेपाली गीत सङ्गीत सुन्नुहुन्छ, त्यही माथि परदेशमा बसेर पनि होइन नेपालीलाई माया गर्नुहुन्छ, त्यही माथि परदेशीलाई पनि ल्याएर यता होइन नेपाली नेपालकै सङ्गीतमा भिजाइरहनु भएको, त्यो सबभन्दा ठुलो कुरो होइन।
अँ सुन्छौँ नि त हामी। हजुर हामी नेपाली हो नि त, नेपाली। यो मन मेरो नेपाली हो, जहाँ गए पनि
त्यही भएर विदेशी पनि ल्याउनु भयो
अन्त मेन चाहिँ म त्यही भन्नु खोज्छु कि अब जति हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङहरूतिर नेपाली छ होइन, उहाँ पनि नेपाली नै हो कि, धोतीहरू चाहिँ नभनिदिनुहोस् होला होइन, because एकदम अब हाम्रो
जे भन जसो गर जतासुकै लैजाऊ मलाई भन्ने खालको नि।
एकदमै।
पनि त मन त नेपाली नै हो नि त, अब पुर्खाहरू त नेपालबाटै त हो होइन।
तर प्याज अहिले महँगो छ क्या।
प्याज त महँगै छ।
प्याज सबै इन्डियाले दिएको होइन नि त, त्यो त नेपालमा पनि त होइन, नेपालीहरूले पनि मेहनत गरेर प्याज आफ्नै बारीमा रोपेर खान सक्नु पर्यो नि त होइन।
अँ त्यही हो।
खालि किनेर मात्रै खाने अनि बाहिरबाट आएको मात्रै किनेर खाने भएन
फेरि तपाईँले दियो त, फेरि तपाईँले दिनुभयो त गफ।
के होइन। त्यो चाहिँ यस्तो भन्न खोजेको मैले, अब अलिकति हामीलाई किन्दा ओर्दा महँगो पर्छ, अलिकति हामी नेपाली दाजुभाइ जो जहाँ भए पनि होइन, अलिकति आफ्नो खेतबारीहरू किन बाँझो राख्ने होइन, अलिकति त्यसलाई अर्ग्यानिक भन्छ नि, अलिकति मेहनत गरेर चाहिँ खायो भने राम्रो हुन्छ। अब किन्दाखेरि महँगो पर्छ होइन।
मिठो जानकारी, सन्देश जानकारी एकदमै हुन्छ नि, एकदमै ए सन्देश मिठो दिनुभयो, एकदमै खुसीको कुरा।
सन्देश होइन, यो जस्ट भनेको मैले।
Okay, thank you so much तपाईँहरूसँग।
Thank you.
तपाईँहरूलाई thank you so much.
Thank you so much.
Thank you so much, thank you so much.
Thank you.
अनि एउटा कुरा अर्को पनि भन्न चाहन्छु म यहाँनिर, विशेष गरी चाहिँ होइन हाम्रो यो सिने क्लासिक युनिभर्स को यो प्रोडक्सन हाउसमा दाईहरू हुनुहुन्छ, के अरे दिनेश मेहरा दाई, प्रकाश मेहरा दाई अनि प्रकाश हमाल दाई, अनि हाम्रो डिओपी के अरे नाम Rameshwar Karki sir अनि प्रदीप श्रेष्ठ दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
Rameshwar Karki sir.
अनि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
विशाल अनलाइन टिभी अनि नमस्ते अनलाइन टिभीलाई thank you so much.
Okay, thank you so much तपाईँलाई।
Thank you.
Thank you so
Thank
Thank you
much.
you so
so
तपाईँहरूको यो विशाल चौतारी अनि नमस्ते अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
Vishal Chautari online.
much.
Thank you so much यहाँसम्म आएर हामीलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा, विशेष गरी तपाईँहरूको टिमलाई thank you so much.
Thank you.
Thank you.
Hi, I'm Rima Vishwakarma. You're watching Bishal Chautari. Please do not forget to like, subscribe and comment.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।